र सुन्दर त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। धन्यवाद। आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चारकर्मी महोदयज्यूहरू तथा यस कार्यक्रमलाई बृहत पारिदिन पाल्नुभएका समस्त सहभागीज्यूहरूमा म अर्पण शर्मा कटेलको सादर नमस्कार। I am a Guinness World Record holder in memory power. मैले गिनिज बुकमा आजसम्म दुईवटा विश्व रेकर्ड राखिसकेको छु स्मरण शक्तिमा। हजुरहरूलाई थाहा छँदैछ होला गिनिज बुक भनेको। यसमा मैले सुरुमा एकजना सिङ्गापुरको मान्छेको रेकर्ड, विश्व रेकर्ड तोडेको थिएँ, जुनमा I had to memorize the sequence of 164 colors in an interval of 2 seconds. मैले जो 2 सेकेन्डको इन्टरभलमा चाहिँ 164वटा रङको क्रमलाई सम्झिनु पर्ने हुन्थ्यो, त्यो मेरो सुरुको रेकर्ड थियो। दोस्रो रेकर्डमा मैले एकजना भारतीयको रेकर्ड तोडेको थिएँ, जुनमा मैले 1 मिनटमा 42वटा शब्दको क्रमलाई सम्झेर उल्टो सुल्टो दुई तिनवटा र बिच नम्बरबाट भनेर चाहिँ नि दोस्रो रेकर्ड तोडेको थिएँ। मेरो आजसम्म दुईवटा विश्व रेकर्ड भइसकेको छ र तेस्रो विश्व रेकर्डमा म 1 लाखवटा नम्बर याद गरेर एकजना चाइनिज मान्छेको रेकर्ड तोड्दैछु, जुन 1 लाखवटा नम्बर याद गरेर भन्न मलाई 12देखि 18 घन्टा जति टाइम लाग्छ भन्न मात्रै। त्यो भनिरहँदाखेरि मलाई उल्टोबाट सुल्टोबाट सबैतिरबाट सोद्धाखेरि चाहिँ नि मलाई आउने हुनुपर्छ। त्यो मेरो तेस्रो रेकर्ड हुनेछ। र आज यहाँ चाहिँ हजुरहरू समक्ष मेरो कुरा भएको थियो सरसँग, के गर्दा चाहिँ नि हजुरहरूको लागि यसो रोचक होला भनेर, किनभने मैले भाषण मात्र दिएर गएँ भने तपाईँहरूको लागि त्यति ज्यादा रोचक नहोला। हुन त म यहाँनिर केटा र केटीको स्वरमा पनि गीत गाउनेवाला छु, त्यो पनि सायद त्यति धेरै रोचक नहोला। तर यदि मैले स्मरण शक्तिको कला तपाईँहरूमा आज पस्केँ भने त्यो सायद तपाईँहरूको लागि अलिकति मेमोरेबल होला भन्ने कुरा आयो। त्यही भएर यो मैले नगरेको त धेरै भएको थियो, 2 वर्ष जति भएको थियो मैले यसरी पब्लिक कार्यक्रममा नगरेको। तर यहाँ हजुरहरूको उपस्थिति देख्दाखेरि मलाई आज गर्न मन लाग्यो। म यसमा के गर्छु भने म मेरो स्पिचलाई एकदम कम्ती पार्छु, किनभने मैले कतै जानु पनि छ, अर्को एउटा कार्यक्रममा जानु छ, त्यही भएर म यसलाई एकदमै छोटो बनाउँछु। म यहाँ के गर्नेवाला छु भने हजुरहरूले जे भन्नुहुन्छ यहाँनिर त्यो म यहाँनिर लेख्छु। नम्बर भने पनि हुन्छ, चिजहरूको नाम भने पनि हुन्छ, आफ्नै नाम भने पनि हुन्छ, जे भने पनि, जे मनमा आउँछ त्यही भन्दा हुन्छ। म यहाँनिर लेख्दै जान्छु। जे होस् एकपल्ट भन्दाखेरि बुझिने भन्नु होला। हुन त जे पनि याद गर्न सकिन्छ, तर तपाईँहरूले नबुझिने भन्नु भने चाहिँ यहाँ लेख्न पाइँदैन। त्यही भएर तपाईँहरूले जे जस्तो मोबाइल नम्बरको तपाईँको अन्तिमको दुईवटा नम्बर भन्दा भयो होइन, जे भने पनि हुन्छ। म जे जे बुझ्छु यहाँनिर लेख्दै जान्छु, तपाईँले भन्दै जानु होला, म बुझ्दै जान्छु, लेख्दै जान्छु। त्यस पछाडि म गीत गाएर तपाईँहरूलाई याद गरेर भन्छु। Thank you. तपाईँले मलाई भन्दै जानु होला, म मेरो दिमागको फोल्डरमा राख्दै जान्छु, अनि पछि त म तपाईँलाई नम्बरसहित उल्टो सुल्टो दुई तिनवटा भन्छु। यो मार्कर अर्को छ सर, यसको यो सबै चुहिएको छ। र मैले यो दुईवटा रेकर्ड राख्नुको कारण के हो भने हामी नेपालीहरूलाई जहिले पनि बहादुर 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 भनेर चिनियो र हेपियो पनि, पहिला पहिला चिनियो, अहिले हेपिन्छ पनि। कतिवटा बलिउड मुभीमा, हिन्दी मुभिजहरूमा तपाईँले देख्नुभएको होला हामीलाई बहादुर भनेर हेपिन्छ पनि। मैले प्रुभ गर्न खोजेको कुरा हामी नेपालीहरू यहाँबाट मात्र बहादुर छैनौँ, यहाँबाट मात्र बहादुर छैनौँ, यहाँबाट पनि बहादुर छौँ। हामी नेपालीहरू सगरमाथा मात्र छिटो चढ्न सक्दैनौँ, दिमाग पनि संसारकै सबैभन्दा छिटो चलाउन सक्छौँ। यो मैले प्रुभ गर्न खोजेको कुरा। जम्मा 5वटा विश्व रेकर्ड रहेछ दिमागसँग सम्बन्धित, किनभने बहादुरितामा त हामीले धेरै कुरा देखाइसकेको छौँ। दिमागसँग सम्बन्धित 5वटा विश्व रेकर्ड रहेछ। त्यो 5वटा विश्व रेकर्डको सर्टिफिकेट ल्याउने, नेपालमा भित्र्याउने मेरो सपना हो र त्यो सपना पुरा गर्नको लागि म अरू विश्व रेकर्डहरू राख्नेवाला छु। मेरो दुईवटा भइसकेको छ र यो राखिरहँदाखेरि जब नेपाललाई चाहिँ नि कुनै दिन जब ब्रेन पावर, कन्सन्ट्रेसन पावरको बारेमा कुनै पनि मान्छेले गुगल अथवा युट्युबमा सर्च गर्छ र एउटा नेपालीको नाम देख्छ, उसले के सोध्छ भनेको नेपाल, कोही के सोध्छ भने नेपाल भनेको गौतम बुद्ध र सगरमाथाको देश मात्र रहेन रहेछ, इन्टेलिजेन्ट, सार्प र क्रिएटिभ युवाहरूको पनि देश रहेछ।
यो हामीले प्रुभ गर्नु छ, हामीले, मैले होइन, हामीले प्रुभ गर्नु छ। त्यही भएर यो तपाईँहरूले हेरेर यसबाट मोटिभेटेड भएर आफूले पनि गर्न सक्नुपर्नेछ। म तपाईँलाई सिकाउँछु पनि यही कुरा। तपाईँले मलाई भन्दै जानु होला। फर इक्जाम्पल म केही छोटकरीमा लेख्छु, म धेरै लामो पनि गराउँदिनँ यसलाई, ताकि एक किसिमको रोचक वातावरण होस्। म धेरै लामो टाइम लाउँदिनँ। जस्तो नम्बर 1, नम्बर 2 तपाईँले भन्दै जान सक्नुहुन्छ। म यहाँ लेख्दै जान्छु, जे जे पनि बुझ्छु त्यसरी म तपाईँलाई रिकल गरिदिन्छु। ओके, भन्दै जानुहोस् त। जस्तो मैले उहाँलाई सोधेँ भने हजुरको मोबाइल नम्बरको दोस्रो चाहिँ नि लास्टको दुईवटा नम्बर भनिदिनुहोस् त, कसैले पनि।